सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज हामी आइपुगेका छौँ मधुवन नगरपालिका वार्ड नम्बर 1 स्थित सरस्वती आधारभूत विद्यालयमा। यहाँ अखिल समाजवादी केन्द्रीय सचिवालय सदस्य तथा बाँके बर्दिया इन्चार्ज हरि प्याकुरेलको पहलमा 3 असहाय बालबालिकाहरूलाई भर्ना गर्नको लागि ल्याइएको छ। गुलरिया नगरपालिका वार्ड नम्बर 7 स्थित बाबुराम लोध भन्ने व्यक्ति विगत लामो समयदेखि बिरामी भई उहाँको उपचार नहुँदा समस्यामा हुनुहुन्थ्यो र समन्वय गरेर बर्दिया जिल्ला अस्पतालमा उपचार गराउँदै गर्दा उहाँको निधन भएको छ र निधन पश्चात ती बालबालिकाहरू टुहुरा र असहाय बनेका छन्। त्यसै गरी ती बालबालिकाहरूलाई आज यहाँ यो आवासीय विद्यालयमा भर्ना गर्नको लागि ल्याइएको छ। हामी कुरा गर्नेछौँ अखिल समाजवादी केन्द्रीय सचिवालय सदस्य तथा बाँके बर्दिया इन्चार्ज हरि प्याकुरेलसँग। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
हजुर, यो विद्यालयमा बालबालिकाहरूलाई भर्ना गराउनको लागि पहल गर्नुभएको छ र योभन्दा पहिला पनि तपाईँले असहाय बालबालिकाहरूलाई यहाँ भर्ना गराउनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
विगत लामो समयदेखि यहाँ बर्दिया जिल्लामा विभिन्न ठाउँका विद्यार्थी भाइबहिनीहरू असहाय, विपन्न, टुहुरा बालबालिकाहरूलाई हामीले हाम्रो सम्पर्कमा आएका अथवा समाजमा हामीले देखेका बालबालिकाहरूलाई हामीले यहाँ लिएर यो सरस्वती आधारभूत स्कुलमा हामीले सहजीकरण गरेर हामीले भर्ना गरेका छौँ। योभन्दा गत वर्ष पनि करिब 14जना बच्चाहरू, दुर्गम क्षेत्रको बच्चाहरू पनि हामीले हाम्रै सहजीकरणमा यहाँको स्कुल सरस्वती आधारभूत स्कुलले भर्ना गरिदिएको थियो। र यतिखेर गुलरियाको जो बच्चाहरू आउनु भएको छ उहाँहरूको एकदमै हामीलाई सुन्दा पनि हाम्रै आँखाबाट आँसु झल्ला झल्ला जस्तो पनि हुन्छ। आमा पनि केही समयदेखि बेपत्ता भएको र बाउ अस्पतालमा उपचार हुँदाहुँदै हिजो मात्रै उहाँको चाहिँ निधन भएको र आज तिनी बच्चाहरूलाई हामीले के अरे एकजना उहाँको छिमेकी गार्जेनलाई लिएर यहाँ हामीले भर्ना गरेका छौँ। अहिले म के भन्न चाहन्छु भन्दाखेरि राज्यले करिब भर्ना अभियान चलाउँदाखेरि आज यस्ता सडकमा रहेका बालबालिकाहरूको लागि राज्यले विशेष पहल गर्नुपर्छ। एउटा छुट्टै खालको चाहिँ अभियान चलाएर नयाँ भर्ना नै अभियान चलाउनुपर्छ। जो बच्चाहरू अहिले राज्यको पहुँचबाट टाढा छन् तिनीहरूको लागि हामीले हाम्रो सङ्गठनको तर्फबाट अथवा सङ्गठनले पहल गरेर हामीले भर्ना गर्ने गरेका छौँ।
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो मानवीय कार्य गर्नुभएकोमा। त्यसै गरी उहाँको छिमेकी हुनुहुन्छ जसले सहकार्य गरेर यहाँसम्म बच्चाहरूलाई भर्ना गराउनको लागि ल्याइदिनु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ।
उहाँ हुनुहुन्छ त्यो बालबालिकाको छिमेकी जसले सहकार्य गरी बच्चाहरूलाई यहाँसम्म भर्ना गराउनको लागि सँगसँगै आएर सहयोग गर्नुभएको छ। म उहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हुनुहुन्छ।
यो यहाँ हजुर गुलरियादेखि मधुवन स्कुलमा आएर बच्चाहरूलाई जुन भर्ना गराउनको लागि सहयोग गर्नुभएको छ,
बाउ पनि छैन, आमा पनि गएको गइगिन्। बच्चा धेरै दुःख थियो। दुःख गर्दाखेरि हम पनि सबै मिलेर गाउँसमाज मिलेर यहाँ भर्ना गरियो। बच्चा शिक्षा पढ्छन्, लेख्छन्, शिक्षक हुन्छन्।
अरू कुनै ठाउँमा यस्ता असहाय टुहुरा बालबालिकाहरू छन् भने हामीसँग सम्पर्क गर्नुहोला। हामी यहाँ यो विद्यालयमा भर्ना गराउनको लागि पहल गर्नुका साथसाथै तपाईँले गरेको त्यो मानवीय कार्यलाई हामी आफ्नो च्यानल मार्फत सार्वजनिक गर्नेछौँ। त्यसै गरी सहयोगी दाताहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता ठाउँमा आएर सहयोग गर्नुपर्छ, किनभने यो विद्यालय एउटा अनाथ आश्रमको रूपमा चिनिन्छ र यहाँ असहाय टुहुरा बालबालिकाहरू भर्ना भएका हुन्छन्। उहाँहरूलाई पढ्नको लागि, राम्रो लुगा लाउनको लागि, खानाको लागि तपाईँहरू सानो सहयोग भए पनि यहाँ गर्न सक्नुहुन्छ। त्यसकारण जो पनि सहयोगी दाताहरू हुनुहुन्छ, म उहाँसँग अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई केही सहयोग गर्नु छ भने यस्ता ठाउँमा आएर गर्नुभयो भने तपाईँलाई एकदमै पुण्यको कार्य हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।